नमस्कार दर्शकवृन्द, यस भिडियोमा सम्पूर्ण नेपाली सेनाका जवानलाई खुसीको खबर लिएर आएको छु। केही दिन अगाडि सैनिक नियमावली संशोधन भएको छ, जसमा नेपाली सेनाको जवान अथवा सिपाहीबाट भर्ती भएकाले अधिकृतसम्म पुग्न सक्नेछन्। सैनिक नियमावली संशोधन गरी राजपत्र अनङ्कित पदमा भर्ना भएका सैनिकलाई अधिकृत तहसम्म पुग्न सक्ने व्यवस्था गरिएको हो। सैनिक सेवा नियमावलीको चौथो संशोधन गत 14 भदौमा राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयन सुरु गरिएको छ। यस्तो व्यवस्थाले तल्लो तहका कर्मचारीको मनोबल पनि अवश्य बढ्ने नै छ। अधिकृत स्तरको सबैभन्दा आधारभूत पद सहायक सेनानी पदपूर्तिको व्यवस्था संशोधन गरिएको हो। यसअघि सहायक सेनानीमा रिक्त पदमध्ये खुला प्रतियोगिता मार्फत 70% तथा बाँकी 30% पदमा आन्तरिक प्रतियोगिता मार्फत पदपूर्ति हुन्थ्यो। अब 10% बढुवा तथा आन्तरिक प्रतियोगिता मार्फत 20% र बाँकी 70% भने खुला प्रतियोगिताबाटै पदपूर्ति हुने भएको छ। तर बढुवा र आन्तरिक प्रतियोगिताबाट पदपूर्ति हुन नसकेमा भने रिक्त पदलाई खुला प्रतियोगितामा जोडेर भर्ना हुने भएको छ। सहायक सेनानीमा कम्तीमा 22 वर्ष सेवा अवधि पुगेका प्रमुख सुबेदार र सुबेदार बढुवाका उम्मेद्वार हुने संशोधित नियमावलीमा उल्लेख छ। यसअघि सिपाहीमा भर्ना भएका बढुवा भएर प्रमुख सुबेदारसम्म मात्र पुग्थे। केहीलाई मानार्थ रूपमा सहायक सेनानी लगायत पद दिने गरिएको थियो। अब भने रिक्त बढुवाबाटै उनीहरूका लागि अधिकृत हुने ढोका खुलेको छ। सहायक सेनानीमा बढुवा हुन अन्तिम 3 वर्षको कार्य सम्पादन मूल्याङ्कन नम्बर न्यूनतम 65% ल्याएको हुनुपर्ने प्रावधान नियमावलीमा राखिएको छ। यस्तो व्यवस्थाले तल्लो तहका कर्मचारीको मनोबल बढ्ने देखिएको छ। यदि नेपाली सेनाका विभिन्न दर्जाले पाउने मासिक तलब, भत्ता, ग्रेड दरको बारेमा सम्पूर्ण जानकारी चाहनुहुन्छ भने डिस्क्रिप्सनमा लिङ्क दिइएको छ। उक्त लिङ्कमा क्लिक गरी भिडियो हेर्न सक्नुहुनेछ। यदि हजुरले यस च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला, जसले गर्दा हजुरले हरेक भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले प्राप्त गर्न सक्नुहुनेछ। भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। सुखी रहनुहोस्, खुसी रहनुहोस्। धन्यवाद।